नमस्कार साथीहरू, गिरिबाबा टेक नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। साथीहरू, आजको भिडियो रहेको छ आइपिओ कसरी चेक गर्ने, सेयर भर्नु भन्दा अगाडि कुन कम्पनीको आइपिओ खुलेछ, कसरी पत्ता लाग्छ र कहिले खुल्छ, त्यही सम्बन्धी जानकारी लिएर आइरहेको छु। यसै भिडियो मार्फत तपाई पुरै फुल वाच गर्नुहोला र साथै नयाँ साथी आउनु भएछ भने च्यानललाई लाइक र सेयर गरेर सहयोग गर्नुहोला है। आज नेपाली पैसाको आइपिओ सम्बन्धी कुरा गर्छु है साथीहरू, भिडियोमा जाउँ। साथीहरू, हामीहरूको डेस्कटप आइसकेछ है। तपाई मोबाइलबाट पनि निकाल्न सक्नुहुन्छ अनि कम्प्युटरबाट पनि निकाल्न सक्नुहुन्छ। गुगल क्रोम स्क्रिनमा छ, राइट क्लिक गर्नुहोस्, यसलाई खोल्नुहोस् है, ओपन गर्नुहोस्। ओपन गरेपछि यस्तो स्क्रिन आउँछ। अब हामीलाई सर्च गर्नु छ भने दुईटा ठाउँमा क्लिक गर्दाखेरि सर्च गर्न सक्नुहुन्छ, एउटा तल एउटा माथि, ठिक छ। यही तल लेखिरहेछु नेपाली पैसा। तल हेर्नुहोस् त साथीहरू, अटोमेटिक जे लेख्नुहुन्छ त्यसको सम्बन्धित शब्दहरू आउँछ है। नेपाली पैसा लेखे, सर्च गरे, यहाँ फर्स्टमा आएछ नेपाली पैसाको होम, एरो मैले लगाइदिएछु, बुझ्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेछ तल news, live market, today's share price, market over र आइपिओ। हामीले आइपिओलाई चेक गर्नु छ, कुन आइपिओ खुल्नेवाला छ कि छैन। नेपाली पैसाको होममा क्लिक गरे, पेज लोडिङ लियो, खुलिहाल्यो। खुलिसकेपछि अब कुन अप्सनमा थिच्ने है, यहाँ हेर्नुहोस् थुप्रै पुरा होम पेज यसको खुलेर आइसकेछ। लोडिङ लिइरहेछ है, अलिकति समय लिन्छ साथीहरू है। इन्भेस्टमेन्ट अपर्च्युनिटीमा क्लिक गर्नुहोस्, यो गोलो घेरा लगाएछु, यसैमा क्लिक गर्नुपर्छ साथीहरू, ठिक छ। यहाँ क्लिक गरे आइपिओ। अब आइपिओमा क्लिक गर्छौँ, यहाँ थुप्रै छ IPO, FPO, action, right share, dividend. हामीलाई आइपिओ चाहिन्छ, आइपिओमा क्लिक गर्नुहोस्। आइपिओमा क्लिक गरेर घुमिरहेछ, लोडिङ लिइरहेछ, यहाँ हेर्नुहोस् लोडिङ लिइरहेछ है, टाइम लाग्छ अलिकति पुरा होल पेज खोल्नमा है। ल साथीहरू, क्लिक गरेर खोलिहाल्यो है। अब हेर्नुहोस् हामीसँग यहाँ छ फर्स्टमा आइपिओ, आइपिओमा कम्पनीको नेम, त्यसपछि सेयर टाइप, त्यसपछि युनिट, त्यसपछि ओपनिङ, त्यसपछि क्लोजिङ, त्यसपछि इस्यु म्यानेजर, त्यसपछि स्ट्याटस र त्यसपछि भ्यू। हामीले यसरी कम्पनीको जुन पनि कम्पनीको हो त्यसको बारेमा बुझ्न सक्छौँ, यहाँ दिएछ है साथीहरू। यहाँ अहिले त क्लोज भइसकेछ, कुनै सेयर खुले छैन। खुल्दाखेरि नयाँ जुन हुन्छ नि त्यो नम्बर वानमा हुन्छ, फर्स्टमा हुन्छ साथीहरू। यसरी अझ चाहियो भने अप डाउन गरेर नेक्स्ट नेक्स्ट गरेर अरू निकाल्न सक्छौँ। या तपाईँलाई त्यसको सर्ट नेम थाहा छ भने त्यो कम्पनीको नाम टाइप गर्नुहोस्, स्याम्पल नेम, अनि रिसेट गर्नुहोस्, त्यही मात्र आउँछ है साथीहरू। यहाँ क्लिक गर्ने, रिसेट गर्ने, त्यो कम्पनीको जति सेयर हुन्छ त्यो सब यहाँ हेराउँछ। यसरी चाहिँ हामी आइपिओलाई निकाल्न सक्छौँ। धन्यवाद साथीहरू, म आशा गर्छु तपाईँ पनि सिक्नुभयो होला। यो भिडियोले तपाईँले अवश्य नै हेल्पफुल हुनेछ। सो साथीहरू, यो च्यानलमा पहिलोचोटि आउनु भएछ भने च्यानललाई लाइक, सब्सक्राइब एन्ड सेयर गरी बेल घन्टीलाई थिचेर सहयोग गर्नु है।